नमस्ते सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज चाहिँ म अफ सिजनमा चाहिँ चास्नी दिएपछि चाहिँ सिजन लाग्नुभन्दा अगाडि चाहिँ के गर्नुपर्छ, के कस्ता कार्यहरू गर्नुपर्छ भन्ने विषयमा भिडियो बनाउन गइरहेको छु। अस्ति चाहिँ मैले अफ सिजनमा चाहिँ कसरी मौरीहरू बढाउन सकिन्छ भन्ने विषयमा चाहिँ हप्तैपछि तपाईँले जानकारी दिन्छु भनेको थिएँ। त्यो चाहिँ मैले जानकारी दिन पाइनँ, त्यसको लागि सरी क्षमा माग्न चाहन्छु। मैले चाहिँ चास्नी पनि पर्याप्त रूपमा वृद्धि गर्ने उद्देश्यले दिन सकिएन, त्यसै गरी भिडियो पनि बनाउने टाइम भएन, त्यही भएर चाहिँ म मौरीलाई चाहिँ खासै बढाउन सकिनँ। त्यति बेला चाहिँ हेर्न सक्नुहुन्छ। म आज चाहिँ तपाईँलाई देखाउँदैछु। अस्ति खासै दिन सकेन, अलिअलि दिएको चास्नीले चाहिँ कतिको काम गरेछ भन्ने विषयमा भन्ने म तपाईँलाई देखाउन गइरहेको छु। मौरी चाहिँ अलि रिसा रिसा स्वभावको छ अहिले चाहिँ। आज चाहिँ ठ्याक्कै असोजको 2 गते हो। अब चाहिँ लगभग कार्तिकदेखि चाहिँ यो ठाउँमा चाहिँ सिजन लाग्न सुरु गर्ने गर्दछ। त्यही भएर चाहिँ एक महिना अगाडि चाहिँ हामीले यो चास्नी चाहिँ दिनु छोड्नु पर्ने हुन्छ। जबकि यो यहाँ चास्नीद्वारा कलेक्सन गरिएको चास्नी चाहिँ यो मौरीलाई खानु लाउनु पर्ने हुन्छ। यो एक महिना 20 दिनको अवधिमा चाहिँ यो जुन यो अहिले चास्नीदेखि कलेक्सन गरेको यो चास्नीहरू चाहिँ उसले एक महिना 20 दिनसम्ममा खाइसक्छ र त्यहाँदेखि चाहिँ नयाँ मह उत्पादन गर्दछ र महको गुणस्तरमा पनि राम्रो हुन्छ। अफ सिजनमा चास्नी दिँदा चाहिँ सिजन लाग्नुभन्दा एक महिना अगाडि, एक महिना लगभग एक महिना 15-20 दिन मौरीको अवस्था हेरेर चाहिँ हामीले यो चास्नी चाहिँ दिनु छोड्नु पर्ने हुन्छ। आज चाहिँ असोजको 2 गते हो। यहाँ चाहिँ कार्तिकदेखि चाहिँ लगभग सिजन लाग्छ। त्यही भएर चाहिँ म आजदेखि चाहिँ यो चास्नीहरू दिनु छोड्दैछु। तपाईँले पनि यसरी नै दिनु छोड्नु पर्ने हुन्छ। यो मौरी चाहिँ मैले चास्नी त्यति साह्रो खासै दिनु सकिएन र बढाउन पनि सकिएन खासै, हेर्न सक्नुहुन्छ। यस्तो अवस्थासम्म हेर्न लायकसम्मको चाहिँ भएको छ, हेर्न सक्नुहुन्छ। बच्चाहरू चाहिँ राम्रै लागेको छ, तर बढाउन चाहिँ सकिएन, किनभने मैले चाहिँ चास्नी रेगुलर पनि दिनु सकिएन, दिने टाइम भएन, त्यही भएर चाहिँ बढाउन सकिएन। अब यो फिडरहरू चाहिँ मैले हटाउन गइराखेको छु, किनभने अब चाहिँ चास्नी दिनु बन्द गर्नुपर्ने हुन्छ। हाम्रो चाहिँ अब लगभग एक महिना पछाडिदेखि चाहिँ यो चिउरीहरू फुल्ने भएको कारणले चाहिँ सिजन लाग्ने गर्दछ। त्यही भएर चाहिँ त्यतिन्जेलसम्म चाहिँ यो चास्नी चाहिँ मौरीले खाइसक्नु पर्ने हुन्छ। म लगभग अब यो एकचोटि फेरि पनि भिडियो बनाउँछु होला, यसको लागि चाहिँ कतिको खान्छ भन्ने विषयमा। यो फिडरहरूलाई चाहिँ अब मैले निकालिदिनु पर्ने हुन्छ। अब चाहिँ चास्नी दिनु छोड्नु पर्ने हुन्छ। त्यहाँ चास्नीद्वारा अलिअलि कलेक्सन गरेको चाकाको चास्नी चाहिँ अब मौरीलाई खुवाउनु पर्ने हुन्छ। एक घार यो भइहाल्यो, अर्को घार हेर्न गइरहेको छौँ। यो घार चाहिँ मौरी सङ्ख्या चाहिँ राम्रै थियो, तर बिचमा चाहिँ रानी मरेछ। यो घारमा चाहिँ रानी मरेर चाहिँ फेरि अर्को नयाँ रानी बनाउन लाएर चाहिँ अफ सिजनमा पनि सक्सेस भएको छ। रानी चाहिँ सक्सेस भएको छ, तर वृद्धि चाहिँ गराउन सकिएन। यसलाई पनि हेर्न सक्नुहुन्छ कस्तो सम्म भएछ भनेर म तपाईँलाई देखाउन गइराखेको छु। अब चाहिँ यो आजभोलि चाहिँ मौरीहरू अलि आक्रामक हुन थालेछ। यसमा त छैन होला।
हेर्न सक्नुहुन्छ यो रानी चाहिँ यहाँ चाहिँ रानी पुरानो मरेर चाहिँ अहिले नयाँ रानी उत्पादन गरेर चाहिँ यहाँ लार्भाहरूसम्म हुने भइसक्यो। नयाँ रानीले अन्डा पारेर चाहिँ लार्भाहरूसम्म लगाइसक्यो। खासै अफ सिजनमा भाले खासै नभएको कारणले पनि यहाँ चाहिँ सक्सेस भयो। अन्य घरहरूमा थियो होला सायद। त्यो छुनै नदिने अवस्थामा रहेछ मौरी, निकै आक्रामक हुँदैछ आजभोलि, किन हो? हेर्न सक्नुहुन्छ यस्तो अवस्थामा चाहिँ यो जुन अलिअलि यहाँ कलेक्सन गरेको चाहिँ चास्नीहरू हो, यिनीहरू चाहिँ अब खाना लाउनु पर्ने हुन्छ। यस्तो छ यो नयाँ रानी उत्पादन भएर चाहिँ अन्डाहरू चाहिँ राम्रोसँग पार्दैछ, हेर्न सक्नुहुनेछ। ओ सेट, यो चाहिँ यसलाई पनि यो फिडर चाहिँ निकालिदिनु पर्ने हुन्छ। खासै वृद्धि चाहिँ भएको छैन, तर चास्नी दिएको कारणले चाहिँ भित्रको अवस्था चाहिँ राम्रो देखिन्छ, बच्चाहरूको अवस्था। अर्को घार हेर्नुपर्ने हुन्छ। अब चाहिँ यो घारमा पनि रानी चाहिँ मरेको थियो, तर यो घार पनि सक्सेस चाहिँ भएको थियो, रानी सक्सेस भएको थियो, तर पछि विस्थापित भएर गयो। यहाँ चाहिँ अरू यिनीहरू चाहिँ मैले चास्नी दिएको छैन, जुन मैले भिडियो बनाएकोहरू चाहिँ दिएको छु, तिनीहरू चाहिँ अलिक कमजोर गोला थियो र दिएको। यसमा हेरौँ कस्तो छ अवस्था। तपाईँले पहिलेको र अहिलेको तुलना गरेर हेर्न सक्नुहुन्छ। पहिले चाहिँ पुरा फोस्टो चाका मात्रै थियो भने अहिले चाहिँ सेतो बच्चाहरू पनि, चाका पनि अलिक सेतो सेतो बच्चाहरू पनि लगाएको देख्न सक्नुहुन्छ। यो चाहिँ अलि चास्नी पनि खासै नखाने खालको थियो मौरी। हेरौँ कस्तो भएछ। कुनै फ्रेम पनि कुनै घारमा पनि बढेको चाहिँ छैन है मौरीहरू, हेर्न सक्नुहुन्छ। अस्ति जति थियो उति नै छ, चाकाहरू चाहिँ बढाएको छैन, तर भित्र चाहिँ राम्रो छ अवस्था, हेर्न सक्नुहुन्छ। अन्डाहरू बच्चाहरू राम्रै अवस्थामा छ। अस्तिको भन्दा चाहिँ अस्ति सुरुमा चास्नी दिनुभन्दा अगाडि चाहिँ पुरै सुक्खै थियो, बच्चाहरू खासै केही थिएन। हेर्न सक्नुहुन्छ 3 फ्रेम छ, 3 फ्रेममा चाहिँ बच्चाहरू राम्रो लगाएको छ, हेर्न सक्नुहुन्छ। यस्तो राम्रो लगाइराखेको छ। अब चाहिँ यो अलिअलि कलेक्सन गरेको चास्नी चाहिँ खाँदै बस्छ र सिजन लाग्ने बेलासम्म चाहिँ यो खाइसक्छ। अनि सिजन लागेपछि चाहिँ प्राकृतिक रूपमा कलेक्सन गरेर चाहिँ फेरि वृद्धि हुन्छ र मह पनि कलेक्सन हुन्छ। उसलाई पनि छोपिदिनु पर्ने हुन्छ। मैले चाहिँ फिडर चाहिँ निकालिसकेँ, चाहिँ छोप्नु पर्ने हुन्छ।
अब यो घरलाई हेर्नुपर्ने हुन्छ कस्तो रहेछ कन्डिसन। यो घरमा हेर्न गइराखेको छु। यो पनि फिडरलाई चाहिँ निकालिदिनु पर्ने हुन्छ। अब चाहिँ हेर्न सक्नुहुन्छ यसमा पनि बच्चाहरू यो अन्तिमको फ्रेममा पनि हालेको छ। त्यसै गरी हेर्न सक्नुहुन्छ बच्चाहरू चाहिँ राम्रो लागेको छ सिजनको जस्तै। यो चाहिँ चास्नी दिएकै कमाल हो, नत्र भने चाहिँ यसरी नहुन्थ्यो, चाका चाहिँ पुरै कालै हुन्थ्यो। चास्नी दिँदा चाहिँ यसरी बच्चाहरू बनाउँछ। धेरै दियो भने चाहिँ त्यो चाकाहरू पनि वृद्धि हुन्छ, वृद्धि गर्छ। हेर्न सक्नुहुन्छ यी राम्रो बच्चाहरू लगाइराखेको छ अस्तिको तुलनामा। सबै फ्रेममा चाहिँ बच्चाहरू छ। अलिअलि चास्नी दिएर पनि यतिको राम्रो पिकअप लिएको छ मौरीले चाहिँ। यसको पनि फिडर चाहिँ मैले निकालिदिएँ। अब चाहिँ चास्नी दिनु पर्दैन। अब चाहिँ लगभग एक महिनासम्म चाहिँ यही कलेक्सन गरेको चास्नी अलिअलि खान्छ र सिजन सुरु हुने गर्दछ अनि प्राकृतिक रूपमा ल्याउँछ। अब अन्तिम घार माथि हेरौँ, माथिको घारलाई। यो चाहिँ अहिले हेरेको घार मध्येमा सबैभन्दा धेरै मौरी भएको, मौरी सङ्ख्या भएको घार यही हो। निकालिदिनु पर्ने हुन्छ यसको फिडर पनि। अब चाहिँ हेर्दै जाऊँ कस्तो रहेछ कन्डिसन। जुन चाहिँ चास्नीहरू मात्र कलेक्सन गरेको छ, यो पनि छैन। यहाँ हेर्दा चाहिँ हेर्न सक्नुहुन्छ बच्चाहरू चाहिँ राम्रै लगाइराखेको छ। चास्नीहरू पनि अलिअलि कलेक्सन गरेको देखिन्छ। त्यति साह्रो खासै वृद्धि चाहिँ भएको छैन तर।
यस्तै छ समग्र अवस्था चाहिँ। अस्तिको भन्दा चाहिँ निकै बच्चाहरू चाहिँ देखिन थालेको छ, देखिन्छ बच्चाहरू बनाएको छ। चास्नी दिएको कारणले चाहिँ मैले चाहिँ चास्नी चाहिँ भनेको जस्तो बढाउने उद्देश्यले दिन सकिनँ, त्यही भएर चाहिँ यसपालि मौरी तपाईँले बढाउँछु भनेर भनेको थिएँ, त्यो चाहिँ बढाउन सकिएन। यदि तपाईँहरूले चाहिँ नियमित रूपमा सुरुमा चाहिँ हप्तासम्म चाहिँ एक हप्तासम्म चाहिँ लगभग खाए अनुसार एक दिनको फरकमा दिँदा चाहिँ दिनुपर्ने हुन्छ। यदि तपाईँहरूले अफ सिजन बर्खा टाइममा चाहिँ सुरुमा चाहिँ तपाईँहरूले अवस्था हेरेर मौरीको अवस्था कस्तो छ त्यो अनुसारले तपाईँले दिनदिनै यदि तपाईँहरूले चाहिँ बर्खायाममा चाहिँ मौरी चाहिँ चास्नी दिएर बढाउनुहुन्छ भने चाहिँ सुरुमा चाहिँ एक हप्तासम्म चाहिँ मौरीले खायो भने चाहिँ दिनदिनै दिनुपर्ने हुन्छ एक हप्तासम्म चाहिँ चास्नी। त्यसपछि चाहिँ एक दिन बिराएर चाहिँ दिँदा चाहिँ मौरी चाहिँ सिजनको जस्तै राम्रो बढ्छ। यदि तपाईँहरूकोतिर प्राकृतिक रूपमा कुटहरू पनि छैन भने चाहिँ कृत्रिम रूपमा कुट पनि दिनुपर्ने हुन्छ। चास्नी दिँदा चाहिँ एक भाग चिनी र एक भाग पानी दिँदा चाहिँ राम्रो हुन्छ बर्खा टाइममा। त्यसै गरी मह दिँदा पनि एक भाग मह एक भाग पानी दिन सक्नुहुनेछ। यसरी गर्दा चाहिँ तपाईँले बढाउन सक्नुहुन्छ। मैले चाहिँ यो बिचमा चास्नी दिने टाइम नभएको कारण चाहिँ रेगुलर दिन सकिनँ र खासै बढाउन सकिनँ र तर बच्चाहरू चाहिँ राम्रो बनाएको छ, राम्रो देखिन्छ सिजनको जस्तै। त्यसै गरी तपाईँले यसरी बर्खायाममा चाहिँ चास्नी दिनुभयो भने चाहिँ सिजन लाग्नुभन्दा लगभग एक महिना अगाडि चाहिँ तपाईँले चास्नी दिनु छोड्नु पर्ने हुन्छ। यसरी चास्नी दिन छोड्दा चाहिँ मौरीले त्यहाँ चास्नीद्वारा कलेक्सन गरेको चाकामा कलेक्सन गरेको चास्नी चाहिँ मौरीले एक महिना अवधिसम्म खाने गर्दछ र सिजन लाग्ने बेलामा चाहिँ राम्रो गुणस्तरीय मह उत्पादन हुन्छ। भन्दै आजलाई यति नै। हस्त, नमस्ते।